साथीहरू, आज तपाईलाई हेयर प्रब्लम र त्यसको समाधानको बारेमा ग्यारेन्टी उपचार बताउने छु। मैले आफ्नो जीवनमा जे अनुभव गरेका छु त्यही अनुभव तपाई समक्ष सेयर गर्नेछु। यदि तपाईको कपालमा छायाको समस्या छ, छाया भन्नुको मतलब रुसी, कपालमा सेतो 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 कन्का कन्का हुन्छ नि, जसलाई हामी छाया भन्छौँ, रुसी भन्छौँ, त्यो बढी हुन्छ, त्यो समस्या छ भने तपाई कम गर्नुहुन्छ, कङ्गी गर्नुहुन्छ र गर्ने बित्तिकै नै यहाँ एकदम कपाल आएर फस्छन्। यहाँ आएर जहिले पनि तपाईँ कम गर्नुहुन्छ, कपाल आएर यहाँ फस्छन्। या तपाईँ आफ्नो कपाललाई यसरी तान्नुहुन्छ भने हातमा आउँछ। यो समस्या छ। तपाईको कपाल एकदम कमजोर भइसकेका छन्, पातलो भइसकेका छन्, कपालमा एकदम बढी नै छाया आउँछ र तपाईले महँगो महँगो तेल प्रयोग गरिसक्नु भएको छ। 1000, 500, 2000 को तेल तपाईले प्रयोग गर्नुभयो तर कुनै समाधान भएन। तर साथीहरू, आज तपाईलाई आयुर्वेदिक समाधान दिनेछु, त्यो पनि ग्यारेन्टी, 100% ग्यारेन्टी। छाया पर्दैन, कपाल कोर्नुहुन्छ, कपालको एउटा पनि केही अंश आउँदैन। कपाल पातलो भइसकेका छन् भने त्यो बाक्लो हुन्छ, ग्यारेन्टी। तर यदि तपाईको कपाल सेतो भइसकेका छन् भने त्यो सेतो कपाल कालो को ग्यारेन्टी म लिँदिनँ। हाँ, तपाई आफ्नो कपालको कलरलाई चेन्ज गर्नु सक्नुहुन्छ, तर त्यो पनि सधैँको लागि होइन, महिनामा एकचोटि तपाईलाई प्रयोग गर्नुपर्छ। त सर्वप्रथम म तपाईलाई के जानकारी दिनेछु, आज कपालको जुन समस्या छ त्यसको समाधान ग्यारेन्टी उपचार तपाईलाई दिनेछु, बताउनेछु। सर्वप्रथम तपाईलाई के गर्नु पर्यो कि तपाईको घरमा पहिलादेखि नै हेयर ओइल होला, महँगो तपाईले तेल राख्नुभयो होला, आमलाको, बादामको, अन्य महँगो महँगो हेयर ओइल तपाईको घरमा होला, खुसबुदार, एकदम बास्ना आउने, मिठो मिठो बास्ना आउने। तपाईको घरमा पहिलादेखि नै जति पनि हेयर ओइल छ त्यसलाई घरबाट बाहिर निकालिदिनुस्, आजै नै निकालिदिनुस्, अरूलाई दिइहाल्नुस् या फालिदिनुस्, तर त्यसलाई प्रयोग नगर्नुस्। कपालमा कहिले पनि कलर नगर्नुस्, मार्केटबाट महँगो महँगो कलर प्रयोग नगर्नुस् या ब्युटी पार्लरमा गएर, स्यालुनमा गएर तपाई हेयर डाई नगर्नुस्। त्यसमा केमिकल हुन्छ र त्यो केमिकलले तपाईको कपाललाई कमजोर पार्छन्, पातलो पार्छन्, छायाको समस्या हुन्छन्। र अर्को कुरा, नुहाउने बेलामा कपालमा कहिले पनि साबुन नलगाउनुस्। तपाई नुहाउनुहुन्छ, जिउमा साबुन लगाउनुहुन्छ, तर कपालमा साबुन नलगाउनुस्। जतिसुकै महँगो साबुन किने पनि कपालमा साबुन नलगाउनुस्। यदि कपाललाई सफा गर्नु छ भने मात्र हप्तामा एकचोटि तपाई आयुर्वेदिक स्याम्पू प्रयोग गर्नुहोला। आयुर्वेदिक स्याम्पू तपाई कुनै पनि जसले आयुर्वेदिक सामानहरू बेच्छन् उहाँ भन्नुहोस् मलाई आयुर्वेदिक स्याम्पू चाहियो, दिइहाल्छन्। या राम्रो प्रोडक्ट भएका आयुर्वेदिक साबुन किन्नुहोस् र त्यो आयुर्वेदिक साबुन मात्र तपाईँ कपालमा लगाउनुहोला र त्यो पनि हप्तामा एकचोटि, दैनिक होइन। तपाईँ दैनिक नुहाउनुहुन्छ, दैनिक जिउमा साबुन लगाउनुहुन्छ, आयुर्वेदिक साबुन तपाईँ प्रयोग गर्नुहुन्छ, तर कपालमा त्यो आयुर्वेदिक साबुन हप्तामा एकचोटि मात्र प्रयोग गर्नु पर्यो। दैनिक साबुन प्रयोग नगर्नुहोस्, अन्यथा तपाईँको कपालको जरा कमजोर हुन्छ। यो काम तपाईँलाई गर्नु पर्यो। तर त्योभन्दा पहिला तपाईँलाई एउटा काम गर्नै पर्छ। तपाईँको कपालमा समस्या छ भने र त्यो समस्याको ग्यारेन्टी समाधान चाहनुहुन्छ भने त म जे तरिका बताउने गइरहेको छु त्यही तरिका अनुसार तपाईँलाई काम गर्नै पर्छ। बल्ल ग्यारेन्टी तपाईँ फाइदा लिनु सक्नुहुन्छ। त यदि तपाईँ पुरुष हुनुहुन्छ भने त तपाईँलाई आफ्नो कपालको माया गर्नु भएन, खोरिदिनुहोस् कपाललाई, गन्जा भइहाल्नुहोस्, टक्ले भइहाल्नुहोस्, खोरिदिनुहोस्। यदि तपाईँ महिला हुनुहुन्छ भने, छोरी मानिस हुनुहुन्छ भने त तपाईँलाई त कपाल खोरिनु नमिठो लाग्छ। तपाईँ के गर्नुहोस्, सानो गरिदिनुहोस्, एकदम कपाललाई छोरा मान्छे जस्तो गरिदिनुहोस्, सानो गरिदिनुहोस्। अब खोरिन चाहनुहुन्छ भने खोरिदिनुहोस्, तपाईँ पनि टक्ले भइहाल्नुहोस् या कपाललाई एकदम सानो गरिदिनुहोस्। र त्यसपछि अब उपचार सुरु हुन्छ। कुनै पनि प्रकारको खुसबुदार हेयर ओइल प्रयोग नगर्ने, कपालमा साबुन नलगाउने, यदि लगाउनु परेमा आयुर्वेदिक साबुन लगाउने तो पनि हप्तामा या 10 दिनमा एकचोटि, हप्ता या 10 दिनमा एकचोटि। र हेयर कलर नगर्ने, यति चाहिँ कुरा तपाईलाई मान्नै पर्छ। अब तपाईलाई के गर्नु पर्यो, मार्केटमा यो भृङ्गराज चूर्ण आउँछ, यो आउँछ डब्बा, यो भृङ्गराज यो पाउडर हो, यसमा यो किन्नुहोस्। त्यसपछि यो अमला पाउडरको डब्बा आउँछ, यो अमला पाउडरको डब्बा पनि किन्नुहोस्। त्यसपछि सिकाकाई यो किन्नुहोस्। त्यसपछि यो रिठा, यसको पनि धुलो आउँछ, यो रिठाको पाउडर हो, यो किन्नुहोस्। रिठा भयो, सिकाकाई भयो, आम्ला पाउडर भयो र त्यसपछि भृङ्गराज चूर्ण भयो। यो चारवटा मात्रै चाहिन्छ र यो चारवटाको मात्रा बराबर बराबर लिनुहोस्, अलिअलि लिनुहोस् र एउटा सिसाको भाँडामा भृङ्गराजको धुलो, आम्लाको धुलो, सिकाकाईको धुलो र रिठाको धुलो यो सिसाको भाँडामा लिनुहोस्। यदि तपाईँको पासमा सिसाको यस्तो भाँडा छैन भने त स्टिलको त भाँडा होला नि, कचौरा होला नि, स्टिलको कचौरामा लिनुहोस्। तर बिर्सेरै पनि प्लास्टिकको भाँडामा या आल्मुनियमको भाँडामा प्रयोग नगर्नुहोला।
सिसाको भाँडा होस् या स्टिलको भाँडा होस्। यदि तपाईको कपाल फुलिसकेका छन् भने, सेतो भइसकेका छन् भने त तपाईलाई के गर्नु पर्यो? 100% प्योर हिना लिनुस्, मेहन्दीको पाउडर, कलर नलिनु होला मार्केटमा पाउने, यो मेहन्दीको पाउडर हो, यो पनि अलिकति मिसाइदिनुस्। र त्यसपछि यो सबै मिलाएर तपाई यो ब्रुसले यसलाई घोल्नुहोस्। धेरै पानी हाल्नु भएन, धेरै पातलो पनि बनाउनु भएन र धेरै बाक्लो गाढो पनि बनाउनु भएन। त धेरै बाक्लो हुनु भएन, धेरै पातलो पनि हुनु भएन, ठिक्कको गर्नुहोस् कपालमा लगाउनुको लागि। यसरी चारोतिर आफै पनि एक्लै तपाईँ गर्नु सक्नुहुन्छ। यदि गर्मीको सिजन छ भने र तपाईले हिना पनि हाल्नु भएको छ, मेहन्दी पनि हाल्नु भएको छ भने, मेहन्दीको पाउडर, त गर्मीको सिजन छ भने 30-35 मिनट, 40 मिनट या 45 मिनट, त्योभन्दा बढी तपाईलाई समय चाहिँदैन। त 30-35 मिनटमा तपाईको सबै कपाल सुकिहाल्छन् र त्यसपछि तपाई पखालिदिनुहोस्, सफा पानीले पखालिदिनुहोस्। यदि जाडोको सिजन छ भने त जाडोको सिजनमा 1 घन्टा, 1.5 घन्टा, अधिकतम 2 घन्टा, त्योभन्दा बढी होइन। त 1 घन्टादेखि 2 घन्टाको बिचमा तपाई आफ्नो कपाललाई पखालिदिनुहोस्। यो काम तपाईलाई हप्तामा 2 चोटि गर्नु पर्यो। प्रारम्भमा हप्तामा 2 चोटि गर्नु पर्यो। तपाई छोरा मानिस हुनुहुन्छ, तपाईले कपाल खोडिसक्नु भएको छ, या तपाई छोरी मानिस हुनुहुन्छ भने तपाईले कपाल एकदम सानो सानो गर्नु भएको छ, त तपाईलाई यो रिठा पाउडर, यो आम्ला पाउडर, यो सिकाकाई पाउडर र यो भृङ्गराज पाउडर, र यदि तपाई हिना पाउडर मिलाउनुहुन्छ भने मिलाउनुहोस्, मिलाउनुहुन्न भने नमिलाउनुहोस्। र यो प्रयोग गर्नुहोस् हप्तामा 2 चोटि। हप्तामा 2 चोटि तपाई 1 महिनासम्म गर्नुहोस्, 1 महिनासम्म। र त्यसपछि हप्तामा 1 चोटि सिकाकाई, रिठा, आमला र भृङ्गराजको पाउडर मिसाएर हप्तामा 1 चोटि लगाउनुहोस्। किनकि मैले तपाईलाई प्रारम्भमा भनिसकेका छु कि टाउकोमा यदि तपाई आयुर्वेदिक स्याम्पू या आयुर्वेदिक साबुन लगाउनुहुन्छ भने दैनिक नलगाउनुहोस्, हप्तामा 1 चोटि लगाउनुहोस्। त जब तपाईको कपाल सुक्छ, टाउको सुक्छ, बल्ल यो पेस्ट प्रयोग गर्नुहोस्। र पेस्ट प्रयोग गरिसके पश्चात जब तपाई पखाल्नुहुन्छ त तपाईको कपाल सुक्नु पर्यो। र सुकेपछि मैले सुरुमा तपाईलाई भनिसकेका छु कि मार्केटका कुनै पनि चाहे जतिसुकै महँगो हेयर ओइल किन नहोस्, कुनै पनि सुगन्धित हेयर ओइल तपाई प्रयोग गर्दै नगर्नुहोस्। तर टाउकोलाई तेल चाहियो, कपालको लागि तेल त खुराकी हो नि। त तपाईलाई यो नरिवल तेल, कोकोनट ओइल, यो 100% प्योर कोकोनट ओइल हो, यो प्रयोग गर्नुहोस्। अहिले मार्केटमा बदाम मिसाएका कोकोनट ओइल या आम्ला मिसाएका कोकोनट ओइल पाइन्छ, नकिन्नुहोस्। यो ओरिजिनल कोकोनट ओइल हो र ओरिजिनल कोकोनट ओइलको पहिचान के हो?
कि जाडोमा यो जम्छ, आफै जम्छ र गर्मीमा आफै पग्लिन्छ। जाडोमा तपाईँ घाममा राखिदिनुहोस्, त घाममा त टाइम लाग्छ, त तपाईँ तातो पानी गर्नुहोस् र तातो पानीमा यो डब्बा हालिदिनुहोस्, एकछिनमा पग्लिहाल्छ। त प्रारम्भको बेलामा तपाईँले कपाल खोडिसक्नु भएको छ भने त अघि मैले तपाईँलाई यो जे भने नि, यो तिनवटा, यो चारवटा, यसको पेस्ट तपाईँ टक्ले भइसक्नु भएको छ, टक्लेमा लगाउनुहोस् हप्तामा दुईचोटि। र त्यसपछि यो तेल दैनिक लगाउनु पर्यो, दैनिक। तपाईँ बोट बिरुवा रोप्नुहुन्छ नि, त बोट बिरुवालाई तपाईँ प्रारम्भमा त दैनिक पानी दिनुहुन्छ, बिहान या बेलुका दैनिक दिनुहुन्छ। सेम यस्तै नै तपाईँले कपाल खोडिसक्नु भएको छ त तपाईँलाई दैनिक यो कोकोनट ओइल दिनु पर्यो, अरू कुनै तेल प्रयोग नगर्नु, साबुन नलगाउनुहोस्। आयुर्वेदिक स्याम्पू या आयुर्वेदिक साबुन हप्तामा एकचोटि मात्रै, तर यो तेल लगाउनुहोस्। त कति तेल लगाउने? छपछपी एकदम टाउको गिलो होस् त्यति तेल लगाउनु पर्यो। तेल बगेर जाओस् तल, नो टेन्सन, तर टाउकोलाई एकदम भिगाइदिनुहोस् र मसाज गर्नुहोस्। यो औँलाले टाउकोलाई मसाज गर्नुहोस्, तेल भित्र जाओस्। त यदि प्रारम्भमा टाउको कपाललाई खोडेर गन्जा भएर टक्ले भएर यो प्रयोग गर्नुहुन्छ भने, यो चारवटा चिज प्रयोग गर्नुहुन्छ, त्यसपछि नरिवल तेल प्रयोग गर्नुहुन्छ भने 6 महिना तपाईँ गर्नुहोस्, 6 महिना त्यसको रिजल्ट तपाईँ हेर्नुहोस्। जब तपाईँ यसरी कङ्घी गर्नुहुन्छ एउटा कपाल पनि आउँदैन, तपाईँको कपालमा छाया पर्छन्, रुसी हुन्छन्, सबै हराउँछ। यसरी तान्नुहोस्, कपाल बलियो हुन्छ। कङ्घी गर्नुहोस्, एउटा कपाल पनि आउँदैन। र 6 महिनापछि बिस्तारै बिस्तारै तपाईँको कपाल बाक्लो हुन थाल्छ, बलियो हुन्छ, बाक्लो हुन्छ र स्वस्थ हुन्छ। त घरमै बसेर तपाईँ यो उपचार गर्न सक्नुहुन्छ। तर तपाईँलाई प्रारम्भमा जे निर्देश दिइसकेका छु त्यो निर्देश अनुसार मार्केटका सबै तेललाई तपाईँ फालिदिनुहोस्। कुनै पनि खुसबु तेलमा अलिकति पनि, हेयर ओइलमा अलिकति पनि खुसबु छ भने त्यसलाई बाइकट गरिदिनुहोस्। ओरिजिनल नरिवल तेल किन्नुहोस्, यसको ओरिजिनल खुसबु हुन्छ, यसमा मिसाएको हुँदैन। यो किन्नुहोस्, यो प्रयोग गर्नुहोस्। र जब तपाईँको कपाल आउँछ बिस्तारै बिस्तारै, तपाईँले कपाल खोडिसक्नु भएको छ, कपाल आउँछ बिस्तारै बिस्तारै, जब ठुलो हुन जान्छ नि, त्यसपछि यो नरिवल तेल 2 दिनमा एकचोटि लगाउने हो, अब दैनिक नलगाउने। जब तपाईँको कपाल ठुलो हुँदै जान्छ त 2 दिनमा एकचोटि प्रयोग गर्ने, तर प्रयोग गर्ने यो तेल नरिवल तेल, अरू कुनै तेल प्रयोग नगर्नु साथीहरू। यदि यसलाई अझै प्रभावकारी बनाउनु चाहनुहुन्छ भने तपाईँ घरमै बजारबाट आम्ला किनेर लिएर आउनुहोस्, त्यसको रस निकाल्नुहोस्, त्यो रस यसमा मिसाइदिनुहोस्, आम्लाको रस, त्यो शुद्ध हुन्छ, प्योर हुन्छ। त्यो मिसायो भने झन् राम्रो, तपाईँको कपालको लागि पनि र तपाईँको आँखाको रोशनीको लागि पनि। त आज हेयर प्रब्लम र त्यसको समाधानको बारेमा मैले प्र्याक्टिकल जानकारी दिइसकेका छु, किनकि मलाई पनि यही समस्या थियो। कपाल यो कङ्घी गर्ने बित्तिकै नै एकदम कपाल आएर यसमा फस्थ्यो, हातले तान्ने बित्तिकै नै कपाल झर्थ्यो। मेरो कपाल पनि एकदम पातलो भइसकेका थिए। तर मैले यही सिकाकाई, रिठा, आमला र भृङ्गराज प्रयोग गरेँ र नरिवल तेल प्रयोग गरेँ। र म नुहाउने बेलामा कपालमा साबुन लगाउँदिनँ, हप्तामा या 10 दिनमा आयुर्वेदिक सेम्पू प्रयोग गर्छु। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।